नमस्ते, welcome back to my channel Flavours of Nepal। सदा झैँ आज पनि उपस्थित भइसकेको छु नयाँ भिडियो लिएर। आजको रेसिपी छ आलुको साँधेको अथवा आलुको चटपटे। मैले चाहिँ दिउँसो के खाउँ के खाउँ भयो, गर्मी बढेसँगै दिउँसो अमिलो पिरो खान मन लाग्छ। अनि मैले घरमै आलु उसिनेर यसरी मसिनो गरी काटेको छु। अनि आफैले बनाएको आलु चिप्सलाई पनि फुराएको छु एक दुईवटा, पानीपुरीको पुरीलाई पनि राखेर यसरी मजाले म्यास गरेर राखेँ मिचेर। अब स्वादअनुसार टमाटर प्याज काटेर पनि राखेँ, कालो नुन अनि एक चमच जति जिरा धनियाँको पाउडर, काँचो तोरीको तेल मनपर्छ भने राख्नुहोला, मलाई एकदमै मनपर्छ तोरीको तेल। त्यस पछाडि अमिलो राख्ने। अनि मेरो नानु बाबु सानो भएकोले यसमा चाहिँ मैले अहिले खोर्सानीहरू केही पनि राखेको छैन। अब यदि हजुरहरू बाहिरको खानेकुराहरू पनि खानुहुन्छ भने चाहिँ हजुरहरूले यसमा चाउचाउ कुरमुरे पनि राख्न सक्नुहुनेछ। म चाहिँ बाहिरको खानेकुराहरू त्यति धेरै खाँदिनँ, त्यही भएर मैले केही पनि राखेको छैन। अब यसमा मजाले यो गिलो चटपटेमा राख्ने गिलो बनाएर मैले गहुँको पिठोमा थोरै फुड कलर राखेर पकाएको छु। अब कतिको गिलो खाने त्यही अनुसार राख्ने। अनि अब मजाले यसलाई चाहिँ मुस्ने, मैले एक चमचले नै मुसेर मेरो बाबु र नानुको लागि निकालिदिँदैछु। नानु चाहिँ एकदमै सानै छिन् अनि त्यही भएर थोरै निकालिदिएको छु। अब नानु बाबुलाई दिइसकेपछि मैले अलिकति चाट मसला अनि हरियो खोर्सानी राखेको छु स्वादअनुसार पिरो। यति गरिसकेपछि अब हातले नमुची त चित्त बुझ्दैन, अनि मजाले यसलाई हातले चाहिँ यसरी मुस्ने। अब मसँग चाहिँ दिउँसो पनि भयो, अल्छी पनि लाग्यो, हरियो धनियाँ पनि छैन, त्यही भएर मैले हरियो धनियाँ पनि राखेको छैन। भए त एकदमै राम्रो, एकदमै मनपर्छ मलाई। अनि यसरी प्लेटमा राखेर मैले चाहिँ खाएँ, एकदमै मिठो भएको थियो। हजुरहरू पनि यसरी नै दिउँसो घरमा त्यति धेरै सामानहरू पनि आवश्यक पर्दैन, के खाउँ के खाउँ अमिलो पिरो खान मन लागेको बेलामा यसरी आलुलाई साँधेर खानुहोला, एकदमै मिठो हुन्छ। Thank you for watching.